नमस्कार, बिजनेस न्युजमा स्वागत छ। बिजनेस न्युजको सुरुवातमा बिजनेस हेडलाइन्स। चालु आर्थिक वर्षभित्र देशभरका सबै उद्योग क्षेत्रलाई लोडसेडिङ मुक्त बनाइने ऊर्जा मन्त्रालयको भनाई। विद्युत चुहावट रोकिँदा लोडसेडिङ हटाउन सफल। नेपाली हस्तनिर्मित गलैँचालाई अन्तर्राष्ट्रिय बजारमा प्रवर्धन गरिने, सगरमाथाको शिखरमा पर्वतारोहीद्वारा नेपाली कार्पेट लैजाने तयारी। बहुचर्चित नलसिंहगाड जलविद्युत आयोजनाको विस्तृत इन्जिनियरिङ सर्वेक्षणमा अनियमितता भएको भेटियो। परामर्शदाता छनौटमा अनियमितता भएको भन्दै छानबिन गरिने। नेपालमा प्रयोग हुने औषधिहरूलाई अझ सुरक्षित र गुणस्तरीय बनाउन बायो इक्विभ्यालेन्स जाँच गरिनुपर्ने, औषधिको सुरक्षामा विशेषज्ञहरू नै अनभिज्ञ। र आइतबार सेयर बजार दोहोरो अङ्कको वृद्धि, नेप्से र कारोबार दुवैमा वृद्धि हुँदा 1382.19 अङ्कमा कारोबार। हामी निरन्तर बिजनेस न्युजमा छौँ। ऊर्जा मन्त्रालयले चालु आर्थिक वर्षभित्र देशभरका सबै औद्योगिक क्षेत्रलाई लोडसेडिङ मुक्त गराउने कार्य गरिरहेको छ। मन्त्रालयले अन्यत्र ठाउँमा लोडसेडिङ मुक्त गर्ने काम अघि बढाइसकेको जनाउँदै औद्योगिक क्षेत्रलाई पनि लोडसेडिङ मुक्त पार्ने काम भइरहेको जनाएको हो।
व्यवस्थापिका संसदको कृषि तथा जलस्रोत समितिको आइतबार बसेको बैठकमा ऊर्जा मन्त्रालयका सचिव अनुप कुमार उपाध्यायले औद्योगिक क्षेत्रमा हाल पिक समयमा 4 घण्टा लोडसेडिङ रहेको जानकारी गराउनुभयो। उहाँले पिक समयमा समस्या भए पनि लोडसेडिङ नै नहुने व्यवस्था मिलाउनेतर्फ काम भइरहेको बताउनुभयो। त्यसैगरी नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङले विद्युत चुहावट रोकथामलाई प्राथमिकतामा राखिएकाले लोडसेडिङ न्यूनीकरण अभियानले सार्थकता पाएको जानकारी दिनुभयो। उहाँले नेपालमा हाल 300 मेगावाट विद्युत उत्पादन हुने गरेको भए पनि काली गण्डकी, मध्य मर्स्याङ्दी र चिलिमे जलविद्युत आयोजना जस्ता विद्युत आयोजनाहरूलाई पूर्ण क्षमतामा सञ्चालन गरी विद्युत मागलाई सम्बोधन गर्ने काम भइरहेको समितिलाई जानकारी गराउनुभयो।
क्वालिटी र रिलायबिलिटीमा हामीले धेरै फोकस गर्न सकेको अवस्था छैन। जुन हामी एउटा क्राइसिसको म्यानेजमेन्ट गरिरहेछौँ, क्राइसिसको अवस्थामा म्यानेजमेन्ट गरिरहेछौँ, नपुगेको हामी रिजर्भ मार्जिन पनि छैन। रिजर्भ मार्जिन वास्तवमा यो 1200-1300 मेगावाटको चाहिँ फङ्सन यो अपरेसनको लागि हामीलाई कम्तीमा पनि 1500-1600 मेगावाट चाहिन्थ्यो। रिजर्भ मार्जिन पनि चाहिन्छ उसको लागि, यो रिलायबल सप्लाईको लागि। तर हामी त त्यो स्थितिमा छैनौँ। गर्मी बढ्दै जान्छ। अघि ट्रिपिङको कुरा, म्याग्दीको कुरा गर्नुभयो, म्याग्दीमा मलाई पनि थाहा छ म्याग्दी यति ट्रिपिङ हुन्छ त्यो, किनभने 30 केबीमा ट्रान्समिसन लाइन छ, त्यो एकदमै लामो लाइन, एकदमै जीर्ण लाइन छ, त्यसलाई सुधार गर्नुपर्नेछ।
बैठकमा समितिका सदस्यहरूले विद्युत विकास दशक सम्बन्धी कार्ययोजना कार्यान्वयनमा ल्याउन सरकारले चासो नदिएको भन्दै आलोचना गरेका थिए। उनीहरूले जग्गा मुआब्जाको विषयलाई कारण देखाएर ऊर्जा मन्त्रालयले जलविद्युत उत्पादन गर्ने जनताको प्रतिबद्धतामा शङ्का नगर्न आग्रह समेत गरेका थिए।
केन्द्रीय गलैँचा उद्योग संघले नेपाली हस्तनिर्मित गलैँचालाई अन्तर्राष्ट्रिय बजारमा प्रवर्धन गर्ने भएको छ। संघले युरोप लगायतमा नेपाली गलैँचाको बजार विस्तार गर्न प्रभावकारी कदम चाल्ने भएको हो।
अन्तर्राष्ट्रिय बजारमा नेपाली गलैँचाको बजार विस्तार र प्रवर्धनको लागि केन्द्रीय गलैँचा उद्योग सङ्घको प्रतिनिधित्व गर्दै 11 पटक सगरमाथा आरोहण गरेका पर्वतारोही पेमा छिरिङ शेर्पाले नेपाली कार्पेट लिएर सगरमाथा चढ्ने भएका छन्। केन्द्रीय गलैँचा उद्योग सङ्घको तर्फबाट पर्वतारोही शेर्पाले नेपाली गलैँचालाई सगरमाथाको चुचुरोमा पुर्याउने भएका छन्। नेपाली गलैँचाको अन्तर्राष्ट्रिय ब्रान्ड एम्बेसेडर स्विस नागरिक रेटो आश्रवेदनले नेपाली हस्तनिर्मित गलैँचाको विश्व बजारमा माग रहेको हुँदा नेपाली गलैँचाको निर्यात प्रवर्धन हुन सक्ने बताउनुभयो।
We do believe that the carpet industry offers very interesting employment opportunities for Nepali people and offer a very interesting alternative to going abroad, being away from home, being away from your own country, being away from your families. The carpet industry is one interesting alternative, offering decent jobs to the people of Nepal and allowing them to stay at home.
केन्द्रीय गलैँचा उद्योग सङ्घका अध्यक्ष छिरिङ शेर्पाले नेपाली गलैँचाको बजार विस्तार गर्न सङ्घले विभिन्न बजार प्रवर्धनात्मक कार्यहरू गरेको बताउँदै गलैँचाको निर्यात वृद्धि गर्न सरकारले सहयोगी वातावरण निर्माण गर्नुपर्ने उल्लेख गर्नुभयो।
नयाँ ढङ्गले अन्तर्राष्ट्रिय मार्केटमा प्रचारको यो थालनी गरे हो। कार्पेट बुम भइरहेको भएदेखि हामी त्यति प्रचार गरिरहनु पर्ने आवश्यकता थिएन। उहाँले नेपाली कार्पेटलाई अझ स्थापित गराउनका निम्ति, अन्तर्राष्ट्रिय मार्केटमा परिचित गराउनका निम्ति, त्यहाँको अन्तर्राष्ट्रिय बायर र त्यहाँको उपभोक्तालाई आकर्षित गराउनका निम्ति हामीले यो प्रचारको अभियान थालेको हो।
त्यसैगरी क्यानाडाका क्रिएटिभ म्याटर्सका प्रेसिडेन्ट क्यारोल सेबर्टले नेपालीपन र मौलिकता बोकेको गलैँचाको क्यानाडाको बजारमा ठूलो माग रहेको बताउनु भएको छ। केन्द्रीय गलैँचा उद्योग संघले नेपाली गलैँचाको बजार विस्तारमा सरकार र सम्बद्ध निकायहरूलाई दबाब दिने भएको छ।
व्यवस्थापिका संसदको सार्वजनिक लेखा समितिले बहुचर्चित नलसिंह गाड जलविद्युत आयोजनाको सम्भाव्यता अध्ययन विस्तृत इन्जिनियरिङ सर्वेक्षणमा अनियमितता भएको जनाएको छ। समितिले आयोजनाको डिजाइन तथा वातावरणीय प्रभाव मूल्याङ्कन अध्ययन परामर्शदाता छनौटमा अनियमितता भएको भन्दै छानबिन गर्न उपसमिति गठन गर्ने जनाएको हो।
समितिको आइतबार बसेको बैठकले नलसिंह गाड जलविद्युत आयोजनाको सम्भाव्यता अध्ययन, विस्तृत इन्जिनियरिङ सर्वेक्षण तथा वातावरणीय प्रभाव मूल्याङ्कन अध्ययनको परामर्शदाता छनौटमा देखिएको अनियमितताका सम्बन्धमा छानबिन गर्न उपसमिति गठन गर्ने निर्णय गरेको हो। निर्माणाधीन 410 मेगावाट आयोजनाको सम्भाव्यता अध्ययनका लागि परामर्शदाता छनौटमा देखिएको अनियमितता छानबिनका लागि उपसमिति गठन गर्ने निर्णय लिइएको समितिका सभापति डोरप्रसाद उपाध्यायले जानकारी दिनुभयो। समितिको अर्को बैठकले उपसमितिका सदस्यहरू चयन गर्नेछ भने उपसमितिलाई एक महिनाभित्र सो सम्बन्धमा छानबिन गरी प्रतिवेदन तयार पार्ने कार्यदिशा पनि दिइएको छ। छनौट प्रक्रियामा आशंका देखिएको भन्दै समाचार आउन थालेपछि आयोजनाको तर्फबाट ऊर्जा मन्त्रालय, संसदीय समिति र अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई समेत स्पष्टीकरण सहितको पत्र दिइएको पनि स्मरण गराएका थिए।
व्यवस्थापिका संसदको आइतबारको बैठकले 3 विधेयकलाई दफावार छलफलका लागि सम्बन्धित समितिमा पठाउने प्रस्ताव सर्वसमितिले स्वीकृत गरेको छ। बैठकले पूर्व पदाधिकारीको सुविधा र न्यायाधीशको सुविधाका विषयमा विधेयक सम्बन्धी समितिमा पठाएको हो।
व्यवस्थापिका संसदको बैठकमा कानून मन्त्री अजय शंकर नायकले पूर्व पदाधिकारीको सुविधा सम्बन्धी विधेयक 2073, प्रधान न्यायाधीश तथा सर्वोच्च अदालतका न्यायाधीशको पारिश्रमिक सुविधा र सेवाका अन्य शर्त सम्बन्धी विधेयक 2073 र उच्च अदालतका न्यायाधीशको पारिश्रमिक सुविधा र सेवाका अन्य शर्त सम्बन्धी विधेयक 2073लाई समितिमा छलफलका लागि समितिमा पठाइएको हो। यसैगरी बैठकमा उप प्रधानमन्त्री एवं अर्थमन्त्री कृष्ण बहादुर महराले वस्तु विनिमय बजार सम्बन्धी विधेयक 2073लाई प्रस्तुत गर्नुभएको थियो। बैठकमा सभामुखसित समय लिई नेकपा एमालेका राजेन्द्र प्रसाद पाण्डेले सरकारले बजेट कार्यान्वयनमा ध्यान नदिई चितवन, रोल्पा लगायत जिल्लामा बजेटभन्दा बाहिरबाट करोडौं रकम निकासा गरेको आरोप लगाउनुभयो। उहाँले आर्थिक अनुशासन कायम राख्न र योजनामा परेका कार्यक्रमलाई मात्र रकम विनियोजन गर्न सरकारको ध्यानाकर्षण गराउनुभयो।
तराई सिँचाइ सदरमुकाम केन्द्रित योजना थुप्रै रकमहरू यो बजेटमा उल्लेख छ। ती कार्यक्रमहरू कार्यान्वयन गर्ने कुरामा सरकारको ध्यान छैन। तर एकातिर बजेटमा उल्लेख भएका योजनाहरू कार्यान्वयन गर्नुपट्टि ध्यान नदिने, अर्कोतिर अरबौं रुपियाँ चितवन, रुकुम, रोल्पा यस्ता केही सीमित जिल्लाहरूमा रकम प्रशस्त खन्याउने काम गरिएको छ। 5 लाखदेखि करोडौँसम्मका योजनाहरू हालिएको छ।
नेपाल मजदुर किसान पार्टीका प्रेम सुवालले 10 गजा भन्दा वर नेपाली भूमिमा भारतले विकास निर्माण गर्न अवरोध गर्दा सरकार मौन बसेको आरोप लगाउनुभयो। यता राष्ट्रिय प्रजातन्त्र पार्टीकी सांसद कुन्ती कुमारी शाहीले पार्टीको घोषणा पत्रमा रहेको संवैधानिक राजतन्त्र र हिन्दू राष्ट्र भन्ने शब्द निर्वाचन आयोगको हस्तक्षेपको विरोध जनाउनुभयो।
हरेक दलहरू आफ्ना विचार लगेर जनताका माझमा गइरहेको अवस्था हो। सम्मान्य सभामुख महोदय, अहिले अनधिकृत विषय जुन किसिमले निर्वाचन आयोगले गैर संवैधानिक ढङ्गबाट संविधानको धारा 17 को ग को विपरीत ढङ्गबाट विचार राख्ने स्वतन्त्रता, दलको विचारको स्वतन्त्रता र नागरिक विचारको स्वतन्त्रतामा प्रतिबन्ध लाउने जुन किसिमको निर्णय गरेको छ, त्यो निर्णय गैर संवैधानिक छ सभामुख महोदय।
त्यसैगरी आइतबारको बैठकमा सांसदहरूले निर्वाचनका लागि सरकारलाई तयारी गर्न र विधेयक संसदमा पेश गर्न आग्रह समेत गरेका थिए।
कुमारी बैंकले 50% हकप्रद सेयर बिक्री खुल्ला गरेको छ। सेयर धनीले आगामी वैशाख 10 गतेसम्म हकप्रद भर्न सक्ने बैंकले जनाएको छ।
आइतबार कुमारी ब्याङ्कले 50% हकप्रद सेयर बिक्री खुला गरेको छ। कुमारी ब्याङ्कले कुल 1,34,95,832 किता हकप्रद सेयर जारी गर्न लागेको हो।
सिद्धार्थ क्यापिटल लिमिटेडले हकप्रद निष्कासनको काम गर्ने ब्याङ्कले जनाएको छ। शेयरधनीहरूले हकप्रदका लागि आवेदन फारम सिद्धार्थ क्यापिटल, अनामनगर र कुमारी ब्याङ्कका सम्पूर्ण शाखाहरूबाट प्राप्त गर्न सक्ने ब्याङ्कले जनाएको छ। हकप्रदपछि ब्याङ्कको चुक्ता पुँजी 4 अर्ब 4 करोड पुग्नेछ भने हाल ब्याङ्कको चुक्ता पुँजी 2 अर्ब 69 करोड रहेको ब्याङ्कले जनाएको छ। कुमारी ब्याङ्कले काष्ठमण्डप विकास ब्याङ्क, पश्चिमाञ्चल फाइनान्स, काँक्रेबिहार विकास ब्याङ्क र महाकाली विकास ब्याङ्कलाई पनि एक्वायर गर्ने प्रक्रियामा रहेको ब्याङ्कले जनाएको छ।
निजी क्षेत्रद्वारा सञ्चालित पर्वत जिल्लाको कुस्मादेखि बागलुङ जिल्लाको बलेवा जोड्ने केबल कार मोडेलको यान्त्रिक पुलको भाडा वृद्धिको विरोधमा स्थानीयले तालाबन्दी गरेपछि एक सातादेखि ठप्प बनेको छ। कम्पनीले स्थानीयवासीहरूसँग समन्वय नै नगरी मनोमानी ढंगले भाडा वृद्धि गरेको भन्दै बलेवावासीले गत चैत 1 गते तालाबन्दी गरेका थिए। बलेवातर्फको भागमा रहेको कार्यालयमा तालाबन्दी गरिदिएपछि सेवा ठप्प भएको यान्त्रिक पुल लिमिटेडले जनाएको छ। एक रिपोर्ट।
यान्त्रिक पुलको भाडा दर अस्वाभाविक र अवैज्ञानिक रूपले बढाएको भन्दै स्थानीय महिला समूहका सदस्यहरूले तालाबन्दी गरेका हुन्। विगत 5 वर्षदेखि सञ्चालित यान्त्रिक पुलले एकैपटक 33% भन्दा बढी भाडा बढाएको थियो। स्थानीयवासीहरूका लागि साबिकको 75 रुपियाँ रहेको र अन्यका लागि 100 रुपियाँ रहेकोमा 125 रुपियाँ लिने गरी भाडा वृद्धि गरेको थियो। व्यवस्थापन समितिले पुरानै भाडा दर कायम गर्नुपर्ने महिला सञ्जाल बलेवाका अध्यक्ष जमुना श्रेष्ठले बताउनुभयो। मूल्य समायोजन गरी पुरानै भाडा दर कायम नगरेसम्म ताला नखोल्ने उहाँले जानकारी दिनुभयो। यसैगरी मासिक रूपमा आउने व्यक्तिहरूका लागि 2000 रुपियाँ भाडा रहेकोमा अहिले बढाएर 2500 रुपियाँ पुर्याइएको छ भने 1800 रुपियाँ मासिक तिरेर यात्रा गर्ने विद्यार्थीहरूको भाडा अहिले बढाएर 2000 रुपियाँ पुर्याइएको यान्त्रिक पुलका कार्यालय प्रमुख चिरञ्जीवी शर्माले बताउनुभयो। पुल व्यवस्थापन समितिका अध्यक्ष होमनारायण श्रेष्ठका अनुसार सेयर सदस्यहरूले 10% भन्दा लाभांश माग गरेपछि भाडा बढाइएको हो। कर्मचारीको तलब वृद्धि तथा समय समयमा गर्नुपर्ने मर्मतमा धेरै खर्च हुन थालेपछि भाडा बढाउनु परेको जिकिर श्रेष्ठको छ। यान्त्रिक पुल बन्द हुँदा दक्षिण पर्वतका 1.5 दर्जन गाविसका बासिन्दाहरू सास खेप्न बाध्य भएका छन्। 5 मिनटको दूरीमा पुगिने कुस्मा बजार दैनिक 1.5 घण्टा घुमेर पैदल यात्रा गरी आउजाउ गर्न बाध्य भएको स्थानीयले गुनासो गरेका छन्। न्युज 24 टेलिभिजनका लागि पर्वतबाट टिभी जर्नलिस्ट सुभाष लामिछानेको रिपोर्ट।
हामी निरन्तर बिजनेस न्युजमा छौँ। नेपालमा प्रयोग हुने औषधिहरूलाई अझ सुरक्षित र गुणस्तरीय बनाउन बायो इक्विभ्यालेन्स जाँच गरिनुपर्ने औषधि विशेषज्ञहरूले बताएका छन्। नेपालमा बिक्री भइरहेका स्वदेशी र विदेशी औषधि कम्पनीहरूको औषधिलाई हालसम्म इनोभिभो अर्थात् शरीरभित्र गरिने टेस्ट गरिएको छैन, जसले गर्दा औषधि सुरक्षित छ भन्ने अवस्था नरहेको भन्दै औषधि विशेषज्ञहरूले नै आवाज उठाएका छन्। एक रिपोर्ट।
औषधिको गुणस्तर जाँचको लागि इन भिभो शरीरभित्र र इन भिट्रो अर्थात् शरीर बाहिर जाँच गरिन्छ। नेपालमा 52वटा औषधि कम्पनी रहेका छन्। विदेशबाट पनि पर्याप्त मात्रामा औषधि आयात गरिन्छ, तर यी सबै औषधिमा मानव शरीर बाहिर मात्र गर्ने जाँच गरिएको छ। यसले गर्दा औषधि सुरक्षित र गुणस्तरीय छ भनी ढुक्क हुने स्थिति नभएको चिकित्सा शास्त्र अध्ययन संस्थान आईओएमका फार्माकोलोजी विभागका सहप्राध्यापक डाक्टर सतीश देवको भनाइ छ।
नेपालमा आएको सम्पूर्ण औषधिहरू हाम्रो देशमा बायोइक्विभ्यालेन्स सेन्टर नभएको कारणले गर्दाखेरि कुनै कुनै औषधिहरू विदेशबाट बायोइक्विभ्यालेन्स भएको, तर हाम्रो आफ्नो देशमा त्यो क्षमता नभएको कारणले गर्दाखेरि बायोइक्विभ्यालेन्स नभएको कारणले गर्दा गुणस्तर नहुन पनि सक्छ भन्ने एउटा अनुमान हो। 17,000 जुन मोलिकुल औषधिहरू छन् जसमध्ये 20%लाई बायोइक्विभ्यालेन्स चाहिन्छ भने हाम्रो देशमा त्यो सुविधा नभएको कारणले गर्दाखेरि त्यो नहुन पनि सक्छ। हाम्रो फार्माकोलोजी एज अ फार्माकोलोजिस्ट मेरो त्यो अनुमान हो।
औषधि बनाउनको लागि एउटा कम्पनीले क्लिनिकल ट्रायल लगायत धेरै अनुसन्धान गर्नुपर्ने हुन्छ। एउटा औषधि बनाउन अरबौं खरबौं खर्च हुन्छ र त्यो बजारसम्म आइपुग्न 10 वर्षसम्म लाग्छ। यसरी औषधि बनाउने प्रक्रियालाई इनोभेटर मलिक्यु भनिन्छ। इनोभेटर मलिक्यु बनाएपछि त्यो औषधि उत्पादनको लागि केही वर्षसम्म त्यही कम्पनीलाई मात्र अधिकार हुन्छ। केही वर्षपछि त्यो औषधि अरू कम्पनीलाई पनि बनाउने अधिकार हुन्छ र अरू कम्पनीले त्यो औषधि बनाएपछि त्यो औषधिलाई जेनेरिक औषधि भनिन्छ। नेपालमा उत्पादन भइरहेका र आयातित औषधिहरू जेनेरिक औषधिहरू हुन्। औषधिको शरीर बाहिर गरिने जाँच भनेको ट्याब्लेट डिसइन्टिग्रेसन टेस्टिङ, हिट टेस्टिङ, स्टोर टेस्टिङ जस्ता किसिमका जाँचहरू गरिन्छ। अहिले नेपालको बजारमा जाने स्वदेशी विदेशी कम्पनीका औषधिहरूमा यति मात्र जाँच गरिएको छ। यसबाहेक औषधिको शरीरभित्र गरिने जाँच गरिएको छैन। शरीरभित्र गरिने मुख्य प्रकारको जाँच भनेको बायो इक्विभ्यालेन्स जाँच हो। जब दुई फरक कम्पनीका औषधिहरू मानव शरीरभित्र जान्छ, त्यो दुवै औषधिले रगतमा उस्तै कन्सन्ट्रेसन पुगेको खण्डमा बायो इक्विभ्यालेन्स भनिन्छ। नेपालमा यो टेस्ट हालसम्म गरिएको छैन। कतिसम्म भने यसको लागि सरकारले कुनै मापदण्ड समेत बनाएको छैन। औषधिको क्षेत्रमा नेपालमा दक्ष जनशक्ति उत्पादन भए पनि औषधिको गुणस्तर जाँचको लागि बायो इक्विभ्यालेन्स सेन्टर नभएको कारण विशेषज्ञहरू नै औषधि सुरक्षित छ भन्ने कुरामा ढुक्क हुन सकेका छैनन्। 20% औषधिको गुणस्तरमा शङ्का उब्जिएको भन्दै ती औषधिको बायो इक्विभ्यालेन्स जाँच हुन अत्यन्त जरुरी देखिएकोले विशेषज्ञहरूले यसबारे सरकारको ध्यानाकर्षण गराएका छन्। न्युज 24 का लागि क्यामेरामा एमके श्रेष्ठका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ।
पर्यटकहरूको रोजाइमा पर्न सफल होमस्टे व्यवसाय कैलालीमा पनि फस्टाउने क्रममा छ। घोडाघोडी नगरपालिका वडा नम्बर 10 माघी गाउँका स्थानीय थारू समुदायले सुरु गरेको होमस्टे यति बेला पर्यटकहरूको रोजाइमा परेको छ।
थारू बस्तीमा रहेको माघी होमस्टेमा पाहुनाका लागि भनेर 14 घरमा होमस्टे निर्माण गरिएका छन्। स्थानीय थारू समुदायले सुरु गरेको होमस्टे व्यवसाय घोडाघोडी सिमसार क्षेत्र अवलोकन गर्न आउने पर्यटकहरूलाई लक्षित गरिएको हो। पूर्व पश्चिम राजमार्गको घोडाघोडीबाट 4 किलोमिटर उत्तरतर्फ रहेको माघी गाउँमा चर्चित सीताकुण्ड विश्वकै दुर्लभ चराहरू पनि पाइने गर्दछ। साथै स्थानीयहरूले सिँचाइका लागि निर्माण गरेको टेङ्गना बाँध लगायतका कारण पनि यस क्षेत्रमा पर्यटकहरू पुग्ने गरेका छन्।
हाम्रो यहाँ पर्यटक आउने आकर्षक भनेको अब घोडाघोडी ताल मेन भइगयो, अनि सीताकुवा मन्दिर, अनि चुरे भाबर, अनि हाम्रो यहाँको लोकल जुन खानपिन, यहाँको वेशभूषा र यहाँको खानपिनमा पनि हाम्रो नेचुरली भएको हुनाले चाहिँ गेस्टहरू चाहिँ यहाँ आउने।
माघी गाउँ भएर बग्ने सानो खोला र मनोरम वातावरणले यहाँ पुग्ने जो कोहीको मन पनि मन्त्रमुग्ध बनाउने गर्दछ। यति मात्र नभई लोप हुन लागेको थारू समुदायको सखिया नाच र मुङ्ग्रहुवा नाचलाई युवा युवतीहरूले समेत पस्केर सान दिइरहेका छन्।
इलामको प्रसिद्ध धार्मिक तथा पर्यटकीय स्थल माईपोखरी जाने सडकको 6 दशकपछि कालोपत्रे गर्ने कार्य सुरु भएको छ। झन्डै 60 वर्षभन्दा अगाडिदेखि ट्र्याक खोलेर गाडी कुद्न थालेको बिल्याटे माईपोखरी सडक सरकारले चासो नदेखाउँदा स्तर उन्नतिमा ढिलाइ भएको हो। एक रिपोर्ट।
इलाम सदरमुकामबाट 12 किलोमिटर दूरीमा रहेको रामसार क्षेत्रमा सूचीकृत माई पोखरी जानको लागि पर्यटकहरू कच्ची बाटोका कारण सास्ती बेहोर्दै आएका थिए। बिल्न्याटेदेखि 3 किलोमिटरसम्मको दूरी खनाल कन्स्ट्रक्सन प्रणालीले 3 करोड 12 लाखको ठेक्कामा कालोपत्रे गर्ने काम थालेको छ। 2 वर्षअघि थालेको काम अहिले अन्तिम चरणमा पुगेको खनाल कन्स्ट्रक्सनका ठेकेदार सुमन खनालले जानकारी दिनुभयो। स्थानीयहरूको प्रत्यक्ष सहभागितामा अहिले कालोपत्रे गर्ने काम भइरहेको छ। सुरुमा गुणस्तरीय काम नभएको भन्दै स्थानीयले विरोध गरेपछि अहिले काम राम्रोसँग भएको स्थानीयको भनाइ छ। सडकको स्तरोन्नतिसँगै सजिलो र पर्यटकलाई राहत पुग्ने स्थानीयको भनाइ छ।
पहिलाभन्दा धेरै राम्रो भएको छ र उच्च स्तरकै पिच भएको अहिले हामीले अनुभूति गरेका छौँ। सुरु सुरुमा काम बिग्रिए तापनि अहिले राम्रो काम भएको छ र यहाँका स्थानीय मान्छेहरू पनि त्यत्तिकै लागि परेका छन्।
ठिकै छ। सुरुमा चाहिँ काम के भयो भनेदेखि यो प्राविधिकको अलिकति रेखदेखको कठिनाइका कारणले गर्दा सुरुमा गरेको काम चाहिँ नराम्रै भयो। त्यसभन्दा पछाडि हामीले कामलाई सुधार गर्नु पर्यो, अलिकति मापदण्ड अनुसार जानु पर्यो, तोकिएको थिकनेस अनुसार जानु पर्यो भनेर सम्बन्धित निकायमा पनि पहल गऱ्यौँ, कुरा गऱ्यौँ सबैतिर। अनि त्यसभन्दा पछाडि प्राविधिकको रेखदेखमा अहिलेको काम चाहिँ सन्तोषजनक नै भएको छ।
कालोपत्रे कार्यको अनुगमनमा पनि निर्माण सन्तोषजनक भएको र केही ठाउँमा पुनः बेस हाल्न लगाई गुणस्तरीय बनाउने कार्य भएको इन्जिनियर ध्रुव कुमार झाले बताउनुभयो।
ग्रेड हाई भएको ठाउँमा मोडहरूमा अलिकति समस्या हुन्छ। र सबभन्दा त मैले अघि नै भने नि, प्रब्लम आउनु भनेको के हो भने अब खालि मेटेरियलै खराब भएर पनि हुँदैन, कहिलेकाहीँ मेटेरियल खराब भएर पनि हुन्छ। तर मेटेरियल अब भेहिकल त्यो जुन एक्जिस्टिङ रोडहरू हुन्छ जहाँ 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 चाहिँ भेहिकल ट्राफिक चाहिँ कन्ट्रोल गर्न गाह्रो छ, त्यस्तो ठाउँमा चाहिँ अब बेस पेलिसकेपछि पनि फेरि त्यो गाडी कुदिन्छ।
फेरि कति ठाउँ चाहिँ पुरै स्केरिफाई गरेर चाहिँ गर्नुपर्ने हुन्छ, जुन अस्ति हामीले एक ठाउँ चाहिँ दुई ठाउँ गऱ्यौँ पनि स्केरिफाई गरेर, तर कति ठाउँ चाहिँ असम्भव भइरहेको हुन्छ। मेन कारण चाहिँ के हो भने बेस नै हो।
उक्त सडक संसद विकास कोष अन्तर्गत आएको बजेट मार्फत निर्माण भइरहेको हो। सडकको स्तरोन्नतिसँगै स्थानीय तथा इलाम घुम्न आएका पर्यटकको यात्रा सहज हुनेछ। उत्तरी इलामको पर्यटकीय स्थलहरू टोड्के झरना, छिन्टाफु, सन्दकपुरसम्म पुग्न यो सडकले सुविधा पुर्याउने स्थानीयवासीको विश्वास छ। न्युज 24 का लागि इलामबाट टिभी जर्नलिस्ट विनय तिमसिनाको रिपोर्ट।
आइतबार सेयर बजार दोहोरो अङ्कले बढेको छ। नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचक 24.85 अङ्कको वृद्धिसँगै नेप्से परिसूचक पनि बढेको हो। आइतबार सेयर बजारमा दोहोरो अङ्कको वृद्धि भएको छ। सेयर बजारमा 24.85 अङ्कले बढेर 1382.19 अङ्कमा पुगेको छ। आइतबार कारोबार रकम पनि बढेको छ। 136 कम्पनी 68 करोड 77 लाख रुपियाँको सेयर खरिद बिक्री भएको छ। आइतबार 8वटै उपसूचक उकालो लागेका छन्। ब्याङ्किङ 12.9, होटल 60.05, विकास बैंक 17.18, जलविद्युत 55.59, फाइनान्स 6.76, इन्सुरेन्स 367.49, उत्पादनमूलक 2.56 र अन्य 9.25 अङ्कको वृद्धि भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। बिजनेस न्युज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। चालु आर्थिक वर्षभित्र देशभरका सबै उद्योग क्षेत्रलाई लोडसेडिङ मुक्त बनाइने ऊर्जा मन्त्रालयको भनाई। विद्युत चुहावट रोकिँदा लोडसेडिङ हटाउन सफल। नेपाली हस्तनिर्मित गलैँचालाई अन्तर्राष्ट्रिय बजारमा प्रवर्धन गरिने, सगरमाथाको शिखरमा पर्वतारोहीद्वारा नेपाली कार्पेट लैजाने तयारी। बहुचर्चित नलसिंहगाड जलविद्युत आयोजनाको विस्तृत इन्जिनियरिङ सर्वेक्षणमा अनियमितता भएको भेटियो। परामर्शदाता छनौटमा अनियमितता भएको भन्दै छानबिन गरिने। नेपालमा प्रयोग हुने औषधिहरूलाई अझ सुरक्षित र गुणस्तरीय बनाउन बायो इक्विभ्यालेन्स जाँच गरिनुपर्ने, औषधिको सुरक्षामा विशेषज्ञहरू नै अनभिज्ञ। र आइतबार सेयर बजार दोहोरो अङ्कको वृद्धि, नेप्से र कारोबार दुवैमा वृद्धि हुँदा 1382.19 अङ्कमा कारोबार। बिजनेस न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी पुनर्निर्माण, सबल नेतृत्व र सुशासनको निरन्तर फलोअपमा छौँ। नमस्ते।